बोलायौँ, अनुरोध गऱ्यौँ, सहयोगहरू माग्यौँ होइन। र जुन यो नदीमा पानी सुकेर अहिले पानीको थोपा नभएको अवस्थामा हामीले यो बोरिङबाट यसलाई मर्मत सम्भार गरेर अनि नयाँ पाइपलाइनहरू गरेर अनि यो भल्भ चेम्बरहरू राखेर र गेट भल्भहरू राखेर मान्छे जलायो, त्यो जलाउने बित्तिकै सब जल्ने बित्तिकै अनि त्यसलाई साफ गर्नको लागि गेट भल्भ खोलिदिन्छौँ र पानी टन्न पानी आउँछ अनि त्यसलाई साफ गर्न सकियो, नुहाइधुवाइ गर्न सकियो। यसै गरेर हाम्रो तिनवटा अहिले हामीले तत्काललाई तिनवटा चाहिँ भनौँ गेट भल्भ राखेर तिनवटा पानीको लाइन दिने तयारीमा छौँ र आजै त्यो तिनवटा लाइन बन्छ र तिनैवटा लास सँगसँगै जलाउने व्यवस्थापन हुन्छ।
जस्तै अब तपाईँ एउटा व्यापार।
आगामी दिनमा हाम्रो गोदावरी नगरपालिकाबाट हामीले डिपिआर तयार गरिसकेका छौँ र यो डिपिआर बोकेर हाम्रो नगर प्रमुखज्यू आदरणीय वीरेन्द्र भट्टज्यू काठमाडौँ जानुभएको छ, योभन्दा अगाडि पनि जानुभएको हो। र केही हामीले बजेट हाल्न सक्यौँ भने हाम्रो एकदम व्यवस्थित हुन्छ। र हामीले के गर्ने गरेका छौँ भने बिचै बिच चाहिँ भनौँ यो उसलाई यो हरिद्वारको त्यो जस्तो छ नि त्यो बनाएको त्यही स्टाइलमा एकदम पक्कै हाम्रो खोला बन्छ। यताउता हाम्रा संरचनाहरू क्रियापूर्ति बस्ने अनि मन्दिर गर्ने के अरे मन्दिरहरू हुने अनि त्यसपछि हाम्रा यो चिकित्सालयहरू हुने अनि यो जलाउने चाहिँ भनौँ हुने, अब यसो किसिमको चाहिँ कार्यक्रमहरू छ हाम्रो डिपिआरमा। त्यो भयो भने हाम्रो पानी निश्चित एरियामा बग्छ, उत्खनन पनि हुँदैन, तल चाहिँ भनौँ हाम्रो सिमेन्टेड भइसकेको हुन्छ। त्यसले गर्दा हाम्रो यो पानीलाई यो भनौँ मोटर चलाउनु पर्ने परिस्थिति नहोला। त्यसपछि हामीले माथि काठे पुलदेखि नै हामीले एउटा ट्रेन बनाएर चाहिँ भनौँ जो गर्ने यो डिपिआरमा समेटेका छौँ। यदि डिपिआर अनुसार हामीले बजेट पायौँ र हाम्रो मेयर साहब जुन उद्देश्यका साथ जानुभएको छ उहाँले पक्कै पनि काम गरेर बजेट हालेर आउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यो भयो भने दीर्घकालीन रूपमा हाम्रो यो समस्या समाधान हुन्छ।
हामीले यो नगरपालिकाबाट कुनै पनि सहयोग पाएका छैनौँ र बत्तीको बिल तिर्नु पनि बाँकी छ। हामीलाई कर्जा पनि यसमा धेरै छ, तिर्नु बाँकी कर्जा पनि छ र हामीले लेबरी गरेर अहिलेसम्म यहाँको यहाँसम्म पुर्याइसकेका छौँ, यो कामलाई पुर्याइसकेका छौँ। र नगरपालिका आफू आएर मिडियामा द्वारा अनेक कुरा गरेर तिनीहरूले हामीले यो गरे त्यो गरे तिनीहरूले भनिरहेका छन्। तिनीहरूले केही गरेको छैन। त्यो पिच पनि हाम्रो 36 लाखको हरिकृष्ण साहबको पालाको, मेयर साहबको पालाको हो त्यो पनि। यिनीहरूले नयाँ काम गरेको भनेको त्यो नयाँ जो ग्राइल हालेको छ त्यो नयाँ काम तिनीहरूले गरेको हो, त्यो मात्रै तिनीहरूको काम गरेको छ। अब त्यो नगरपालिका हामीलाई कुनै सहयोग गरेको छैन, कुनै सुविधा दिएको छैन, न कहिले हामीलाई केही जानकारी गरेको छ, न केही छ न केही छ यसको आर्यघाटको बारेमा। पानीको धारा पनि हामीले पालामा आएको हो। एकचोटि यो बत्तीको लाइन त्यो यो हामीले त्यति नगरपालिका हामीलाई सहयोग गरेको हो कि 80-82 हजार कति त्यो डबल ल्याउँदाखेरि यो पाइप त्यो सहयोग गरिदिएको हो। र हामीले बत्तीको बिल पनि तिर्न सकेका छैनौँ अहिलेसम्म। र अब कहाँबाट तिर्ने, कसरी तिर्ने, र हामीलाई कर्जा पनि छ र त्यो तिर्नु हामीलाई अलिक गाह्रो भइरहेको छ र नगरपालिकाको हामीलाई कुनै पहल गरिदिएको छैन अहिलेसम्म यो आर्यघाटको बारेमा।
लागिपरेका छौँ। यहाँ सबैले आफ्नो क्षेत्रमा यसको विकासका लागि सहयोग गरिदिनु होला। धन्यवाद।
नगरपालिकाले ध्यान दिएन। यो समितिले यहाँ काम गरिरहेछ, उनीहरूको नामको लागि मात्रै अगाडि आउँछ, कामको लागि कहिल्यै पनि आएन नगरपालिका यसमा। हस् त यसमा अब सबैजनाले सहयोग गरौँ, जुटौँ, यसलाई बनाएरै छाडौँ। यो सबैले सहयोग गरेपछि यो गोदावरी बन्छ, आर्यघाट व्यवस्थापन हुन्छ। या फोहोरहरू कति हुन्छ, त्यो फोहोरहरू समाधान हुन सकेको छैन अहिलेसम्म। अब ट्रसहरू त बनाइदिएको छ फोहोरहरू राख्ने, अब त्यसमा फेरि अब मलामीहरूले पनि सही ठाउँमा फालिदिँदैनन्, त्यो पनि अर्कोतिर गुनासो छ। अब त्यस्तै बोतलका पानीहरू फोहोरबाट त्यसोहरू भइरहेको छ, यो हामी सबैले सफा गर्नुपर्छ। अब यसमा सबैले जुटौँ, यसलाई पहिला बनाउँ। अब आर्मीहरूले पनि यहाँ बनाइरहेको छ, हामीहरूले पनि साथ दिँदै आइरहेका छौँ। यो जस्तै अहिले आउँछौँ, भेट्छौँ, फलफुलहरू केही लिएर आउँछौँ, दिन्छौँ, सहयोगको मित्रताको भावना अगाडि बढाएर हामीहरू काम गरिरहेका छौँ। अब यस्तै गर्दै गएपछि आर्यघाट बन्छ।
हामीले अस्तिदेखि नै यो गोदावरीको आर्यघाटमा पानीको समस्याका कारणले लास व्यवस्थापन गर्न एकदमै कठिनाइ भएको अवस्थाले हामी अस्ति पनि गोदावरी नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष र अतरिया खानेपानीको अध्यक्ष लगायतको केही बुद्धिजीवी साथीहरूको हाम्रो टोली यहाँ अनुगमनमा आएका थियौँ। अहिले तत्काललाई हामीसँग अर्को विकल्प नभएका कारणले अहिले हामीले जो यहाँ बोर गरेका छौँ यो बोरबाट पाइप जडान गरेर अस्थायी रूपमा यहाँ चाहिँ लास व्यवस्थापन गर्ने र यो लागि हामी लागि परेका छौँ। त्यसै सिलसिलामा आज पनि हामी 4 नम्बरको वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ, अन्य साथीहरू पनि हुनुहुन्छ समाजसेवी, र हामीले यो जो हाम्रो यहाँ बोरिङ भएको छ यो बोरिङबाट पाइप जोडेर यो जो आर्मी साथीहरूले यहाँ एउटा यो लासको दहन गर्ने एउटा घर बनाउँदै हुनुहुन्छ, त्यसमा पानीको व्यवस्थापनको लागि हामी यो पाइप त्यहाँ निर्माण गर्दैछौँ। र आगामी दिनमा यसको दीर्घायु स्थापनाको लागि त अब अलिकति टाइम लाग्ने नै भयो। यसको नगरपालिकाले यसको डिपिआर बनाएर आदरणीय मेयर साहब अहिले पनि काठमाडौँमा हुनुहुन्छ, उहाँ यसले के काम होला नहोला त्यो आफ्नो ठाउँमा छ। हाम्रो प्रयास चाहिँ एकदम जारी छ। यो शमशान घाटलाई कसरी व्यवस्थापन गर्ने भन्ने सिलसिलामा हामी जब निर्वाचन हुँदै गर्दा यहाँ जब आएका थियौँ, तत्कालीन अवस्थामा यहाँहरूलाई थाहा छ, पहिल्यै कार्यपालिकाको बैठकबाट यो आर्यघाट जाने शमशान घाट जाने बाटो कालोपत्रे गर्ने, यहाँको यो चाहिँ लास जलाउने ठाउँको व्यवस्थापन गर्ने यावत कुराको हामीले निर्णय गरेका थियौँ। र विभिन्न कारणले आय स्रोतको त्यही आर्थिक स्रोतको पनि केही कमीका कारणले र कुनै निर्माण व्यवसायको केही कमजोरीको कारणले पनि हाम्रो त अहिलेसम्म काम त्यति राम्रो देखिएको छैन। तापनि हाम्रो गत वर्षको कालोपत्रे त्यहाँसम्म भएको छ भनेपछि अहिले यो शमशान घाटकै यो यहीँ मुखैमासम्म हाम्रो कालोपत्रेको ठेका अगाडि बढिसकेको छ। यो कालोपत्रे पनि हुन्छ र यो सेरोफेरोमा हामी अहिले देखिरहेका छौँ। यहाँका यो ठुला रुखहरूलाई अप्ठ्यारो नहुने गरी, उहाँलाई नोक्सान नहुने गरी यी साना बोट्यानहरूलाई, यी देखेका ढुङ्गाहरूलाई पनि अलि दायाँ बायाँ गरेर जेसीबीका प्रयोगले यहाँ चाहिँ यो गाडीहरूलाई पार्किङ गर्ने पनि हामी यो व्यवस्थापनमा पनि हामी गर्ने हाम्रो अगाडि कार्यक्रम छ। हामी निकट भविष्यमा नै यो काम गर्नेछौँ। र यहाँ जो यता जताततै यो छरिएको छ, यो चाहिँ लाससँग आएको सामान, कपडा, लुगा जो हुन्छ, तिनीहरूले पनि कतै यदि अलिकति पनि समझदारी गरिदियो र हामीलाई सहयोग गरिदियो भनेदेखिलाई यो पनि एउटा सफा सुग्घर बनाउने हाम्रो लक्ष्य रहेको छ।
गोदावरी आर्यघाट व्यवस्थापन समितिको कोषाध्यक्ष। हामीले चाहिँ यो आर्यघाटलाई चाहिँ एकदम व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले अहिलेसम्म आफ्नो अब सबै कुराहरू लगाएर भनौँ, भएको खल्तीमा पैसा अनि घरको अब यहाँ जसै बाबा एउटा हामीले राखेका छौँ, बाबालाई पाल्नेदेखि लिएर बत्तीको बिलसम्मदेखि लिएर सबै आफ्नो स्रोतबाट अब नगरपालिकालाई गुहार्दा गुहार्दा उहाँहरूले सहयोगै नगरेको कारणले गर्दा आफ्नो हिसाबले पनि यो आर्यघाटलाई एकदम व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले अहिलेसम्म लागेका छौँ। जस्तै अब हामीले के अरे प्रदेश सरकार, योभन्दा अगाडिको प्रदेश सरकारबाट हाम्रो कृष्ण सुवेदी मन्त्री हुँदाखेरि उहाँले अब 20 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। त्यो 20 लाख मध्येको हामीले यहाँ चाहिँ एकदम आवश्यक पानी भएकोले आर्टिजन बोर गर्नुपर्छ र पानीको व्यवस्थापन गर्नुपर्छ भनेर यो पानी चाहिँ आर्टिजन बोर निकाल्यौँ। त्यस्तै अब विद्युतसँग सहकार्य गरेर यो हेर्नु त्यो थ्री फेस लाइन अब यहाँ चाहिँ उसको सम्भवै भएन, हाम्रो के अरे अरू कुनै सम्भव नभएर यो हामीले विद्युतसँग सहकार्य गरेर बत्ती ल्याएर सबै कुरोहरू यहाँ जडान गरेको छौँ। त्यस्तै योभन्दा अगाडिको त्यो प्रदेश सरकारले 10 लाख रुपियाँ हालिदिएर 10 लाखको चाहिँ यो प्रतीक्षालय बनायौँ। त्यसपछि साना किसान सहकारी संस्थाले 2-2.5 लाख रुपियाँ सहयोग गरेर त्यो प्रतीक्षालय बनाएका छौँ। अहिले चाहिँ हामीले सेनासँग समन्वय गरेर सेना र हाम्रो आर्यघाट समितिले दुइटैले समन्वयमा यो एकदम आवश्यक भएको यो चिता घर र अब एउटा प्रतीक्षालय, अब पानी परेको बेला कहाँ बस्ने भन्ने हिसाबले प्रतीक्षालय निर्माण गरिरहेका छौँ। यहाँ चाहिँ कस्तो भयो भनेपछि काम अब कसले गरिरहेछ, कस्तो गरिरहेछ, के गरिरहेछ भन्ने चासो नभएर एक्कासी अब काम गरेको देखेर मिडिया ल्याएर होइन, एक दुई आफ्नो मिडियाहरू ल्याएर यहाँ यो हामीले गरेका हौँ, यो हामीले गर्छौँ भनेर यो आर्यघाट समितिसँग कुनै समन्वय नगर्ने के त्यस्तो खालको प्रवृत्ति भएर त्यही हिसाबले आज बाध्य भएर हामीले 15 दिन भइसक्यौँ यो काम गरिरहेको। अहिले हामीले एउटा फोटो खिचेर पनि हालेका छैनौँ। उहाँहरू आएर साँझ अब काम सिद्धिएको बेला आएर, कोही नभएको बेला आएर पत्रकार ल्याएर हामीले यो गऱ्यौँ, हामीले यो गऱ्यौँ, यसो गऱ्यौँ, हामी अब डिपिआर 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 भन्छन्। अब जहिले आयो भने मेयर साहबले भन्नुहुन्छ यो केही नगर, अब हामीले डिपिआर गरेका छौँ, हामीले तपाईँले के कामै गर्नु पर्दैन, हामीले गरिहाल्छौँ भन्ने हो। आवश्यक अहिले छ, अब यो डिपिआरले कहिले काम गर्ने भन्ने हो कि। त्यस्ता डिपिआर त हामीले अब समितिले गरेका 2-3वटा डिपिआर बनाएर हामीले समिति झोलामा राखेका छौँ। डिपिआरले केही छ उयो छैन नि डिपिआरको त। त्यही हिसाबले गर्दा यसमा चाहिँ अब त्यो मिडियाबाजी आफ्नो स्वतः लोकप्रियताको लागि अब मिडिया ल्याएर दुई चार कुराहरू गरेर त्यो गर्नुभन्दा पनि अब समितिसँग समन्वय गरेर कसरी जाने भनेर हामीले एकजुट भएर काम गर्न उहाँलाई पनि आग्रह गर्दै आफ्नो।